सबैलाई अभिवादन, अभिवादन। आज हामी फरक धारको भिडियोमा हामीले चर्चा गर्न गइरहेका छौँ र आजको भिडियो चाहिँ दोहोरी, लोक दोहोरी सम्बन्धी रहेको छ र विशेष गरी अचेल दोहोरी चाहिँ फोहोरी भयो भन्ने कति जनगुनासो आइराख्दै गर्दा अहिले एउटा जोडीले गाएको दोहोरी निकै चर्चामा रहेको छ र विशेष गरी लिजेन्ड अथवा एकदम चर्चित गायक स्वर्गीय झलकमान गन्धर्वको लय र सङ्कलनमा रहेको महागायक अथवा लोकदोहोरीको महालोकदोहोरी गायक अथवा त्यसै गरी अहिले भर्खरै उदयमान स्वरले माझिएकी गायिका, लोकदोहोरी गायिका सीता श्रेष्ठको लाइभ दोहोरी अहिले म्युजिक नेपालको युट्युब च्यानलबाट चाहिँ निकै उधुम मचाइरहेको छ।
हिजो र मैले खनियो काटे बाखरीले खाला कि के रोधी धाउनु के माया लाउनु हिजो कि बालखी।
छोक छोकमा छोक छोक रेलैमा आयो नौतुना घुमेर, कसरी तिमीले बालखी देख्यौ 25 भुमेर।
र अहिले यो च्यानलबाट आइराखेको यो लोकदोहोरी अहिले मैले यो भिडियोमा यसमा चर्चा र विश्लेषण गर्ने क्रमसम्म आइपुग्दा लगभग 1 मिलियन भ्युज क्रस गरिसकेको छ। र आज हामी यो भिडियोलाई यो लोकदोहोरीको बारेमा केही चर्चा गर्दै थप अन्य विषयवस्तुमा र यहाँ यो भिडियोमा दर्शकले दिएका कमेन्टहरू, प्रतिक्रियाहरूलाई पनि हामीले के कस्तो आएको छ र लोकदोहोरीको मूल्य मान्यतालाई चाहिँ यसले कसरी माथि जुरुक्कै उचालेको छ भन्ने कुरालाई हामीले विशेष ध्यान दिएर यो भिडियोमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ।
भित्रीमा बारी तारुलाई खन्यो उखाल्यो साखरा, किन गबलाउँछौ म भन्दा तिमी देखिन्छौ भर्खर।
कतिमा मिठो सनाई बज्यो ताल दिने ढोलकी, फुलेको दारी काटेर आए त्यही भर होला कि।
अहिले यो गीत राजु परियार र सीता श्रेष्ठले गाउनुभएको लाइभ दोहोरी तिम्रो नै माया लाग्दछ साइली। सीताले राजुलाई मरिहत्ते गर्दा नि तर्किए राजु भनेर लाइभ दोहोरी 2024मा म्युजिक नेपालको तपाईँको यो नेपाल के अरे नेपाली लोकगीत दोहोरी भन्ने एउटा युट्युब च्यानलबाट चाहिँ यो अपलोड भएको छ र यो 6 दिन अगाडि 6 डेज एगो चाहिँ यो अपलोड भएको हो र अहिले 1 मिलियन भ्युज यसले पाइसकेको छ र यसमा 36K जति लाइक यहाँ चाहिँ तपाईँले आइसकेको छ। र यसमा हालसम्म तपाईँले हेर्नुहुन्छ भने 5583 है चाहिँ तपाईँको कमेन्ट यसले प्राप्त गरेको छन्। र हामीले यो कमेन्टमा के के छ त्यो पनि अलिकति विचार गरौँ है त। यहाँ कमेन्टमा, यहाँ कमेन्टले यहाँ के भन्छ, किरण छोलु भन्नेले यहाँ कमेन्ट गरेको रहेछ। उसले के भनेछ, गीत मात्रै होइन अनुशासन पनि सिक्न जरुरी छ अरू कलाकारले। राजु र सीताबाट कति अनुशासित भएर गाउनुभएको छ। स्वरको त के बयनै गरौँ र भनेर यहाँ कमेन्ट हान्नु भएको छ। अनि यहाँ अरू के के छ, यहाँ बसन्त नेपालले चाहिँ के भनेछ, राजु र सीताको यो गीतको प्रसङ्गमा एउटा अन्तर्वार्ता हेर्ने इच्छा हुने जति यता हाजिर है त भनेको छ।
अनि यता तपाईँको मन्दिरा दाहालले तपाईँले के गर्नुभएको छ भने कति मिठो गीत 10 चोटि सुने पनि धित नमर्ने मलाई मात्रै हो कि अरू पनि हुनुहुन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। र अर्को एउटा युजर वाइसीले चाहिँ के भन्छ, 10 पटक हेर्दा पनि धित नमर्ने दोहोरी सलाम छ भनेछ। अब यहाँ सीता श्रेष्ठले गर्नुभएको कमेन्टमा नमस्कार, म गायिका सीता श्रेष्ठ, सानो प्रयास सबैले माया गरिदिनु होला है, अनि नववर्ष 2000 को शुभकामना पनि भन्नुभएको छ उहाँले। त्यसमा उहाँको कमेन्ट मुनि 21K चाहिँ तपाईँको लाइक आएको छ र 545 चाहिँ रिप्लाई मात्रै उहाँहरूको कमेन्टमा आएको छ। सो यहाँनिर अरू अरू कमेन्ट यो प्रतिक्रियालाई पनि अब हेर्दै जाउँ। आहा, कति उत्कृष्ट दोहोरी, टिकटकमा देखेर सर्च गर्दा गर्दा बल्ल भेटे, आनन्दित भए, बधाई शुभकामना हजुरहरूलाई भनेछ। र नेपालमा त टिकटक चल्दैन, सायद यो विदेशबाट उहाँले टिकटक हेर्नुभयो होला र नेपालमा पनि चल्छ होला टिकटक, तर हामीले चाहिँ नर्मली रूपमा टिकटक हेरेको छैन र टिकटक चलेको छैन। र स्वर्गीय झलकमान गन्धर्वप्रति हार्दिक श्रद्धा सुमन र शोभा गन्धर्वजीको स्वास्थ्य लाभको कामना गर्दछु र कलाकारले गन्धर्वलाई निकै न्याय गरिदिनु भयो, धेरै पछि यति मिठो गीत सुनेर आनन्द भयो, लोकसङ्गीतको जय होस् भनेर यहाँनिर उहाँले कमेन्ट गर्नुभएको छ। कसले भन्दाखेरि धन प्रसाद सापकोटाले। र विशेष गरी तपाईँको यहाँनिर यो गीतमा परिचयमा चाहिँ हाम्रो राजु परियारले भन्नुभएको छ कि झलकमान गन्धर्वको चाहिँ छोरी शोभा गन्धर्व चाहिँ तपाईँको बिरामी हुनुभएको छ र अस्वस्थ भएर भएको कारण यो गीत उहाँले लाइभ दोहोरीबाट आएको चाहिँ तपाईँको रेभिन्यू जो छ रोयल्टीबाट चाहिँ उहाँको खर्चमा उपचारको खर्च गर्ने भनेर उहाँले भन्नुभएको छ।
सुनहरा परेनी पीरा हृदय खोले है, कलेजी रेटे बाटोमा भेटे दाइ भनी बोले है।
मान्छे नै काली के लाउनु लाली अभागी ओठैमा, गोठालो आफै गोठ जलाई गयो गाई जल्यो गोठैमा।
यहाँ चाहिँ युट्युबमा खोज्दा खोज्दा हेरौँ भएको म जस्तै को को हुनुहुन्छ भनेर यहाँ नन्द शाहीले भन्नुभएको रहेछ। अब टिकटकमा हेरेर आउने जति यता हाजिर हुन् त भनेर टिकटकमा त धेरैले हेरेर आउनु, क्लिप्स हेरेर आउनु भएको रहेछ होइन। सो यहाँ के भन्छ, राधा थापाले भन्नुभएको छ, आदरणीय गायक लोक सम्राट राजु परियारज्यू यो देशको गहना हुनुहुन्छ नै, त्यसमाथि लोक गायिका सीता श्रेष्ठको यो मनमोहक लोभलाग्दो कोकिल कण्ठ सुरिलो स्वरले आज मेरो हृदय नै गदगद बनाइदियो भनेछ। मेरो देशमा यस्ता गहनाहरू आफ्नो इज्जतमा दाग नलगाई जुगजुग बाँचिरहन् भनेर उहाँले यो कमेन्ट गर्नुभएको छ है त यहाँ। र अरू तपाईँको यहाँ के भनेछ भने टिकटकमा देखेर खोज्दै बसे बल्ल हेर्न पाएँ, वाह दोहोरी होस् त यस्तो, जति हेरे पनि धित नमर्ने, भाग 2 पनि छिट्टै ल्याउन पर्यो है भनेर यहाँ चाहिँ नि प्रवीणा तामाङले चाहिँ कमेन्ट गर्नुभएको छ। र अरू एकदम थुप्रै कमेन्ट, अब 1000 5000 भन्दा त माथि झन्डै 6000 लगभगको चाहिँ तपाईँको कमेन्ट पुगिसकेको छ यहाँ। सो यहाँ चाहिँ हाम्रो ओखलढुङ्गाका चेली र लोक सम्राट आदरणीय दाजु परियार राजु परियार दुवैलाई सम्मान उत्कृष्ट दोहोरीको लागि भनेछ कविता खड्का, के छ कविन खड्काले भन्नुभएको रहेछ। त्यसै गरी अरू यहाँ युट्युबबाट खोज्ने, टिकटकबाट खोज्ने, फेसबुकबाट खोजेर आउने धेरै मान्छेहरू हुनुहुँदो रहेछ कमेन्टमा हेर्दाखेरि है। त्यो टुक्राहरू काटेर हालेको होला त्यो हिसाबमा। यहाँनिर तपाईँको चन्द्र सङ्गमले सुगमले के भन्नुहुन्छ, अहिलेसम्मकै अनुशासित अनि कुनै पनि कुरामा विवादित नभएको राजु सम्मान र राजुलाई सम्मान, त्यसै महानायक महागायक भइँदैन भनेर भनेको छ। मैले कमेन्टहरू कति राम्रो राम्रो कमेन्टहरू आइरहेछ कि यहाँ, अनि तर यसलाई चाहिँ मैले कति कमेन्टहरू स्किप मैले गरिराखेको छु। भाग 2 पनि चाहियो, सङ्गीत चाहिँ नि मौलिक शब्द चयन मौलिक मौलिकपनले भरिपूर्ण लोकगीत भनेर उहाँले सङ्गीत भनेर कमेन्ट गर्नुभएको छ। सो गाइज, यति धेरै कमेन्टहरू छ, अब यो कमेन्टहरूलाई अब कति राम्रो राम्रो कमेन्टहरू छ नि है। आमामामा। सो यो दोहोरी चाहिँ एकदम अनुशासित दोहोरी होइन, अलिक जुन शब्दहरू पनि एकदम साहित्यिक शब्दहरू होइन, अनि यति धेरै मार्मिक अनि त्यस्तो किसिमले चाहिँ गाइएको हुनाले श्रोता र दर्शकले चाहिँ अत्याधिक मन पराउनु भएको छ। सो आजलाई यति नै गरौँ। यो सबै कमेन्ट हामी पढ्दैनौँ किनकि यति धेरै कमेन्टहरू आएको छ र कमेन्टमा चाहिँ अब विभिन्न व्यक्तिहरूले गर्नुभएको कमेन्टलाई हामीले एक दुई केही कमेन्टहरूलाई मात्रै मेन्सन गऱ्यौँ। सो यहाँबाट हामी आजलाई यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोहरू लिएर तपाईँहरूको माझ अरू विषयमा हामी प्रस्तुत हुनेछौँ र आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो रहोस् तपाईँको दिन भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।